दर्शकवृन्द नमस्कार। यहाँलाई यो मेयर खबरको यो संवादमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, नगर प्रमुखहरू विशेष गरी कानुनी जटिलतालाई चिर्दै, कर्मचारी प्रशासनको अभावलाई चिर्दै आम जनताको जुन अपेक्षा थियो त्यसलाई पुरा गर्नका लागि अहोरात्र तल्लीन हुनुहुन्छ। यद्यपि विभिन्न चुनौती छँदैछन्, आम जनताको निकै ठुलो अपेक्षा पुरा हुनका लागि सकिरहेको अवस्था छैन, अपेक्षाकृत काम हुन सकिरहेको छैन भन्ने गुनासो पनि छँदैछ। यसबीचमा आज हामी एउटा फरक पृष्ठभूमिबाट मेयरमा निर्वाचित हुनुभएका एकजना त्यस्ता व्यक्तित्वसँग हामी स्टुडियोमा छलफल गर्न खोजिरहेका छौँ। आज हामीसँग हुनुहुन्छ प्रदेश नम्बर 2 को महोत्तरी जिल्ला अन्तर्गतको बर्दिवास नगरपालिकाका मेयर बिदुर कुमार कार्कीज्यू। यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ सर?
ठिक छ।
तपाईँ अलि फरक पृष्ठभूमि भनेको अर्थ यो पुँजीवादलाई चिर्दै अझ समाजवाद हुँदै अझ त्यसपछि साम्यवादतर्फ जानुपर्छ, समानता हुनुपर्छ, समान वितरण हुनुपर्छ, हेराइ दृष्टिकोण समान हुनुपर्छ भन्ने स्कुलिङबाट गाइडेड भएर तपाईँ मेयर हुनुभएको छ। मेयर भइसकेपछि तपाईँले गरेका कार्यक्रम, तपाईँहरूका नीतिले त्यसतर्फ उन्मुख भएको पाउनुहुन्छ?
वास्तवमा म आज दोस्रो वर्षमा निर्वाचित मेयरको रूपमा काम गर्दैछु। त्योभन्दा अगाडिपट्टि पनि म 2054मा गाउँ विकासमा निर्वाचित भएको थिएँ र म 46 सालदेखि मैले जुन फिलोसोफी, जुन दर्शनका बारेमा अध्ययन गरेँ र मलाई मन पर्यो। मैले 2054 सालमा पनि र मैले यो बदलिँदो परिस्थितिमा चाहिँ नगर प्रमुखको पदमा निर्वाचित हुँदाखेरि पनि चाहिँ नि ती सिद्धान्तलाई व्यवहारमा उतार्नको निमित्त मेरा नीति तथा कार्यक्रमहरू, मेरा योजनाहरू अहिले त्यतैतिर परिलक्षित भएर अगाडिपट्टि बढिराखेका छन्। मैले त्यही कुरालाई तीव्रताका साथ अगाडिपट्टि बढाइराखेका छु।
मेयरज्यू, तपाईँले कुनै नीति बनाइरहँदा अहिले त तपाईँहरू चाहिँ आफै कानुन बनाउन सक्नुहुन्छ नगर प्रमुखहरूले, होइन? त्यो बनाइरहँदा, कार्यक्रमहरू तय गरिरहँदा तपाईँहरूले जनतासँग तपाईँका एकदम भिड हुन्छ तपाईँ कार्यकक्षमा हरेक दिन जसो भेटिरहँदा तपाईँ कुन कुराले बढी गाइडेड हुनुहुन्छ?
मान्छेका कस्तो छन् भनेदेखि समस्या क्या, अब यो चाहिँ राज्यको पुनर्संरचना भएको छ, ठुला ठुला भूगोल, ठुला ठुलो जनसङ्ख्या, 8वटा हिजोका चाहिँ गाउँपालिकाहरू एक ठाउँ केन्द्रित सङ्केन्द्रित हुन पुगेको छ। हिजोसम्म तपाईँको 59देखि जनप्रतिनिधि विहीन भएको कुरा सबैलाई थाहा छ। कर्मचारीहरूले सञ्चालन गरिराखेको स्थानीय तत्कालीन निकायहरूमा अब एउटा कर्मचारी हुन्थ्यो, विभिन्न पार्टीहरू हुन्थे, अनि सबैको चित्त बुझाउनु पर्ने। त्यसो गर्दाखेरि कनिका छराईको कोणबाट बजेट वितरण भइराख्दाखेरि वास्तवमा भन्ने हो भने जनताले पानी पनि पाएका थिएनन्, राम्रो बाटो पनि थिएन, स्वास्थ्यको कुरा थिएन, होइन? अनि त्यो ढङ्गले विकासको चाहिँ कतैतिर आधारहरू नै निर्माण भइ नराखेको, एकैचोटि नगरपालिका भइराख्दाखेरि आम जनताले चाहिँ यति बेला विकासको माग राखेर जुन ढङ्गले चाहिँ अहिले चाहिँ आइराख्नुहुन्छ नि त हामीसँग। त्यसो गर्दाखेरि आधारभूत रूपमा जनतालाई आवश्यक परेका खानेपानी जस्ता, सडक सञ्जाल जस्ता कुरा, स्वास्थ्य जस्ता कुरा, शिक्षा जस्ता कुराहरूमा चाहिँ सबैभन्दा धेरै जनताहरूको चाहिँ माग रहेको छ। मसँग तिनै समस्या लिएर चाहिँ जनताहरू आइराख्नु भएको छ।
त्यो तपाईँहरूले भेटिरहँदा, तपाईँले त्यो कानुन बनाउँदै गर्दा तपाईँको सोच चाहिँ कतातिर हुन्छ? कुन सोचेर कानुनलाई, जस्तो भनौँ न, तपाईँ कुनै एउटा ऐन बनाउँदै हुनुहुन्छ अथवा शिक्षा सम्बन्धी अथवा स्वास्थ्य सम्बन्धी अरू सम्बन्धी कुनै बनाइरहँदा तपाईँलाई कुन कुराले गाइडेड गर्छ? एउटा संविधानभन्दा माथि गएर त बनाउन पाउनुहुन्न, तर त्यहाँ बनाउँदै गर्दाखेरि कमसेकम यो कुरालाई चाहिँ छोड्न हुँदैन भन्ने एउटा अडान हुन्छ नि तपाईँको।
हजुर, यसमा चाहिँ कस्तो छ भनेदेखि कानुनी जटिलताहरूको जो हिजोदेखि पनि हामीले बुझ्दै आयौँ, हामी हिजो पनि सङ्घर्ष गरेरै आएको कि ती जटिल कानुनहरू जसले जनताको सेवा गर्न चाहिँ दिँदैनन्, जनताले मागेका कुराहरू तुरुन्तै हामी चाहिँ सर्भिस दिन सक्दैनौँ, हैन। कानुनी जटिलताहरू जति थिए, हामीले कानुन बनाइराख्दाखेरि मैले सोच्ने कुरा चाहिँ के हो त भन्दाखेरि हाम्रा ऐनहरू, हाम्रा कार्यविधिहरू चाहिँ झन्झटिला नहुन्, पहिलो कुरा। त्यो चाहिँ जनतालाई सेवा दिने खालको अथवा त्यसलाई एक शब्दमा भन्दाखेरि चाहिँ नि जनमुखी खालका, हैन, जनतातिर फर्केको कानुन, जनताको सेवा गर्न सक्ने खालको कानुन निर्माण गर्नुपर्छ भन्ने कुरा चाहिँ ममा छ। मैले हिजैदेखि जो दुःख हन्डर खाएँ नि त जनताको काम गर्ने सन्दर्भमा, त्यसो गर्दाखेरि मैले यी ऐनहरू, यी कार्यविधिहरू बनाइराख्दाखेरि चाहिँ मेरो मनमा परेको कुरा, मैले सुरु गर्ने कुरा र मैले ध्यान दिने कुरा चाहिँ यी कुराहरू हुन्।
बनेका नीतिहरू जनमुखी हुनुपर्छ, त्यसले जनतालाई डोर्याउनु पर्छ कि जब, तर त्यसो होइन कि पछाडि चाहिँ लौरो लिएर हिँड्न सकोस् त्यो कानुन बोकेर, होइन?
हजुर, भएन भनेको मतलब त्यो कानुनको जुन ढङ्गको चाहिने के भन्छ, मैले यसलाई आफ्नो भाषामा
त्यस्तो चाहिँ बन्न भएन मेयर। त्रस्त एक खालको कानुन बनिसकेपछि भनेको एक खालका चाहिँ सोच छ नि अहिले पनि। अब जस्तो अहिले पनि सङ्घीय सरकारले कतिपय कानुनहरू बनाइरहँदाखेरि सम्बन्धित सरोकारवालाहरूसँग छलफल पनि हुँदैन, विमर्श पनि हुँदैन र एकैचोटि कानुन आउँछ, जसले गर्दा संशोधन तत्काल गर्नुपर्ने अवस्था पनि आउँछ, होइन?
हजुर,
भनेको अर्थ त्यो कानुन भनेको यस्तो हो जसले जनतालाई डोर्याउने हो, सारथी सहयोग गर्ने हो, होइन?
निश्चय, एकदम।
तर कानुन कसरी बन्छन् भने कसरी चाहिँ उसलाई चाहिँ दण्डित गर्ने अथवा कसरी उसलाई चाहिँ अप्ठ्यारो पार्ने र त्यहाँबाट लाभ लिने खालका एक खालको समूहहरू अद्यावधि छँदैछन्।
हजुर
त्यस कारणले यो विषयमा तपाईँको सचेतता मैले बुझ्न खोजेको खासमा।
हजुर, यसो हो। अब हामीले यी ऐन कानुनहरू बनाउँदाखेरि चाहिँ हामी पहिले ड्राफ्ट गर्छौँ। ड्राफ्ट गरिसकेपछि यसलाई सरोकारवालाहरू समक्ष पर्याप्त छलफल गर्छौँ, हैन। त्यो छलफल सबैको सुझावहरू लिन्छौँ, त्यसपछि हामी त्यसलाई संशोधन गर्छौँ, कार्यपालिकामा पेश गर्छौँ। कार्यपालिकामा पनि हामी राम्रो छलफल गर्छौँ। यो विषयमा चाहिँ घनीभूत रूपमा छलफल गरिसकेपछि यो ऐनले, यो कानुनले अथवा यो कार्यविधिले चाहिँ जनताको पक्षमा वा हाम्रो नगरमा हामीले गर्न खोजेको कुरा गर्दाखेरि चाहिँ यो बाधक बन्दैन है, यसबाट कुनै एउटा समूह चाहिँ लाभान्वित हुँदैन, यसले सबैभन्दा तलपट्टिका मानिसहरूलाई नै सबैभन्दा बढी चाहिँ फाइदा दिन्छ, सेवा गर्छ भन्ने ढङ्गको भइसकेपछि मात्रै हामी त्यसलाई चाहिँ सभामा लान्छौँ र त्यहाँ पारित गर्छौँ।
अहिले मेयरज्यूले कुन कुन कानुन बनाइसक्नुभयो र कुन कुन प्रक्रियामा छ, कुन कुन बनाउनु बाँकी छ?
अब हाम्रो चाहिँ 5-6 वटा बनाउन बाँकी छ अहिले। मैले अस्ति भर्खरैको चाहिँ कार्यपालिकाबाट निर्णय गरेको छु। यो मात्रै एक हप्ता पहिलाको कार्यपालिकामा चाहिँ त्यो निर्णय गरेको छौँ। हामीलाई पुग्ने चाहिँ अब त्यो 5-6 वटा ऐन त बनिसकेका छन्, त्यसका कार्यविधिहरू निर्माण गरिसकेपछि चाहिँ हामीलाई काम गर्न असहज हुँदैन। हामीले चाहिँ नि अब थुप्रै खाले ऐन कानुनहरू बनाइसकेका छौँ नगरको कोणबाट, जो हामीलाई आवश्यक पर्दछ काम गर्नको निमित्त। अब एउटा हाम्रो बाँकी भनेको चाहिँ यो आन्तरिक रूपमा हामीले चाहिँ माथिको जो कानुन छ त्यसलाई फरक नपर्ने गरी, त्योसँग नबाजिने गरी आन्तरिक यो खरिद ऐन जो छ नि हाम्रो, त्यो चाहिँ अलिकति जटिल विषय छ। त्यो विषयमा पनि हामी बनाउँदैछौँ।
एउटा आरोप छ नि मेयरज्यू, जस्तो कतिपय कानुनहरू चाहिँ तपाईँहरूले बनाउने क्षेत्राधिकार तपाईँहरूसँग छ, अधिकार छ, तर सङ्घले बढी लाद्यो भन्ने खालको केही मेयरज्यूहरूको गुनासो पनि आउँछ, त्यस्तो छ?
होइन, संविधानले नै भनेको कुरा के छ यसमा भन्दाखेरि पहिले ऐनहरू चाहिँ नि सङ्घले बनाउने, प्रदेशले बनाउने, यो दुईटासँग नबाजिने गरी हामीले बनाउने भन्ने छ। कतिपय प्रदेशसँगको हाम्रो साझा सूची छ, कतिपय सङ्घ प्रदेश र चाहिँ स्थानीय तहको साझा सूचीहरू छन्। त्यो कुरालाई हामीले ठिक ठिक ढङ्गले बुझ्न पर्छ भन्ने लाग्छ मलाई। अब ऐन बनाउने, कानुन बनाउने एउटा सानो हिस्सा मात्रै बाँकी हुन्छ हामीसँग। मूलत सङ्घीय सरकारको, त्यसपछि प्रदेश सरकारले निर्धारण गरेको र हामीलाई बाँकी चाहिँ ऐनहरू, कार्यविधिहरू त्यसपछि बनाउने राइट हो, संविधानले दिएको त्यही कुरा हो हामीलाई। त्यसो
मेयरज्यू, तपाईँ यस्तो नगरपालिकाको मेयर हुनुहुन्छ, तपाईँ एउटा पहाडे मूलको व्यक्ति हुनुहुन्छ, तर 2 नम्बर प्रदेशको तपाईँ मेयर हुनुहुन्छ।
हजुर,
त्यो पनि यस्तो ठाउँ बर्दिवास भनेको मधेस आन्दोलनताका पनि निकै जटिलता झेलेको ठाउँ पनि हो। काम गर्न कतिको गाह्रो छ? यो दुई खालका समुदायको बिचमा बसेर काम गर्न त गाह्रो छ भन्छन् अरूले, होइन?
हजुर, होइन, मलाई त वास्तवमा सबै क्षेत्रबाट मधेसी मूलका साथीहरूबाट पनि ठुलो हिस्साले साथ दिनुभएको, मलाई यहाँसम्म ल्याइ पुर्याउन उहाँहरूको भूमिकालाई मैले कम आकलन गर्न मिल्दैन, होइन। अर्को हाम्रो त्यहाँ भएको ठ्याक्कै कस्तो हो त भन्दाखेरि त्रिकोणात्मक खालको शक्ति सन्तुलन अहिलेको परिवेशमा भन्दाखेरि पर्वते मूलभित्र पनि आर्य खसको एउटा हिस्सा छ, आदिवासी जनजातिको एउटा हिस्सा छ र मधेसी हरूको एउटा हिस्सा छ। यो त्रिकोणात्मक खालको बनावट छ हाम्रो नगरपालिकामा, किनभने त्यो चाहिँ धेरै ठुलो मेहनत गरेर त्यो मिलाएकै हो, होइन। अब एउटा खालको मात्रै वर्चस्व हुने खालको कुराले त्यो राम्रो पनि हुँदो रहेनछ। सबै स्टडी गर्दाखेरि चाहिँ अब हिजो नगरपालिका बनिराख्दाखेरि पनि हाम्रो भूमिका चाहिँ त्यो ढङ्गको रह्यो नै, उहाँहरूलाई पनि सामेल गर्ने। अब त्यो कस्तो भएर उठ्ने भन्दाखेरि चाहिँ गलत ढङ्गले, त्यो चाहिँ नस्लीय ढङ्गले पनि कुराहरू उठ्ने, वास्तवमा त्यो राम्रो कुरा छैन। हामी आर्यखस मूलभित्रको भन्छन् मान्छेले भन्दाखेरि, तर हामी जहिले पनि अन्यायको विरुद्धमै लडिराख्यौँ, होइन। अनि अन्यायका विरुद्धमा लड्नेहरूको चाहिँ एउटा मोर्चा बनाउँदै हामी यहाँसम्म आइपुगेको हुनाले अब यी प्रश्नहरू चाहिँ हाम्रा निमित्त त धेरै ठुलो विषय भएन, होइन। प्रवृत्तिगत हिसाबले चाहिँ यो आर्यखसभित्र पनि एउटा प्रवृत्ति छ, जनजातिभित्र पनि एउटा प्रवृत्ति छ र मधेसीहरूभित्र पनि एउटा प्रवृत्ति छ। त्यो प्रवृत्तिसँग चाहिँ हामी ठिक ठिक ढङ्गले लड्दै अगाडिपट्टि गयौँ भने यो अप्ठ्यारो चाहिँ सप्ठ्यारोमा बदलन्छ भन्ने हो।
यो स्रोत चाहिँ नगरको स्रोत चाहिँ उत्तरतिर बढी दक्षिणतिर कम जान सक्ने अवस्था चाहिँ छ कि छैन?
त्यस्तो छैन। मैले या हाम्रो नगरले विनियोजन गरेका बजेटहरू चाहिँ अत्यन्त सन्तुलित ढङ्गले नै हामीले विनियोजन गरेका छौँ। यो प्रारम्भमा छौँ हामी। 8वटा ठाउँका, 8वटा भूगोलका, 8वटा मान्यताका चाहिँ मनोविज्ञानहरू छन् नि त। यसलाई कसरी पहिले एक ठाउँ ल्याउने भन्ने नै चुनौती छ हामीसँग अहिलेको, जो कोहीलाई भए पनि यो समस्या छ। अब जहाँ चाहिँ एउटै समुदायको चाहिँ बसोबास छ, होइन, त्यहाँ त एउटा कुरा होला। त्यसो गर्दाखेरि पनि हिजोको मेरो यो थियो, मेरो ऊ थियो भन्ने कुरा त्यहाँ पनि उठिराखेको छ। तर मैले मूल कुरा चाहिँ अहिले सोचिराख्दाखेरि चाहिँ यो सबैको मनोविज्ञानलाई एक ठाउँ ल्याउने र उहाँहरूलाई चाहिँ त्यो ढङ्गको फिलिङ हुन नदिने ढङ्गले नै बजेटहरूको व्यवस्थापन गरेको हुनाले यो प्रश्न उठिराखेको छैन।
मेयरज्यू, अब कार्यक्रमका विषयमा छलफल गर्दाखेरि तपाईँले एउटा महत्त्वपूर्ण यो मेयर कृषि कार्यक्रम भनेर निकै चासो पनि छ, आम बर्दिवासवासीको अपेक्षा पनि छ। अहिले यो कार्यक्रम कसरी अगाडि बढिराखेको छ, यसको उपलब्धि के छ, अलिकति बताइदिनुहोस् न।
दोस्रो नगरसभाबाट हामीले केही ठोस कामहरू जसले चाहिँ हामीलाई हाम्रो संविधानले के भन्छ भन्दा अब हामी चाहिँ समाजवाद उन्मुख काम गर्नुपर्छ, त्यो दिशा ग्रहण गर्दै अगाडिपट्टि बढ्नुपर्छ भन्ने मान्यता छ। प्रस्तावनामै यो कुराहरू उल्लेख भएको हुनाले वास्तवमा नेपालमा कृषि क्षेत्रमा ठुलो परिवर्तन नगरिकन, कृषिमा आधारित औद्योगिकरणको प्रक्रिया अगाडिपट्टि नबढाइकन र भएका अरू सबै सम्भावनाहरूलाई नपक्डिकन वास्तवमा यो समाजवादको यात्रामा अगाडिपट्टि बढ्न सक्दैन। मैले यही बुझाइका साथ चाहिँ दोस्रो नगरसभाबाट यो मेयर कृषि कार्यक्रम चाहिँ अत्यन्त हाम्रो मौलिक सोचका आधारमा हाम्रो बर्दिवास नगरको चाहिँ वस्तुगत स्थितिको आधारमा हैन चाहिँ हामीले यो प्रोग्रामलाई अगाडिपट्टि बढाएका छौँ। बर्दिवास नगरमा रणनैतिक हिसाबले बर्दिवास एउटा बहुत उपयुक्त ठाउँमा छ, तर त्यो भित्र बनेका चाहिँ नि हिजोका अरू 7वटा गाउँ विकासहरू जो मिसिन आएका छन् ती सबै कृषिमा आधारित छन्। आज किसानहरू चाहिँ कृषिबाट चाहिँ पलायन हुने अत्यन्तै साथीहरूको चाहिँ कृषि पेसामा चाहिँ सकारात्मक ढङ्गले अगाडिपट्टि बढ्ने जाँगर पनि मरिसकेको छ। धेरै फ्याक्टरहरू छन् जसले उहाँहरूलाई चाहिँ यो ठाउँमा ल्याइपुर्याएको छ हैन। अब उत्पादन गर्नुहुन्छ, ठुलो खर्च छ, लगानी छ, सिँचाइको व्यवस्था छैन, बजारको व्यवस्थापन छैन र उहाँहरूले गरेका उत्पादनमाथि दाइँ गर्ने जो बिचौलियाहरू छन् उहाँहरूको दाइँले गर्दाखेरि किसानहरू एकदम मर्माहत छ। मतलब कस्तोसम्म देखिन्छ भने किसानहरूले चाहिँ खाइ नखाइकन उत्पादन गर्नुहुन्छ, बजारमा लिएर जानुहुन्छ। बजारमा लिएर गइसकेपछि बिचौलियाहरूले जति मूल्य चाहिँ भन्दछन् त्यही मूल्यमा अन्तत उहाँहरूले चाहिँ आत्मसमर्पण गर्नुपर्ने अवस्था छ। हामीले त्यसबाट चाहिँ किसानहरूलाई उन्मुक्ति दिलाउन खोजेका हो, एक। दोस्रो कुरा चाहिँ किसानहरूलाई अहिलेसम्म यो पनि बहुसङ्ख्यक किसानहरूलाई थाहा छैन कि उहाँहरूले लगाइराखेको बाली रोगको कारणले समाप्त हुँदैछ कि किराको कारणले समाप्त हुँदैछ, वा त्यो उहाँहरूले लगाएको बालीमा चाहिँ कुनै तत्त्वहरूको कमीले चाहिँ समाप्त हुँदैछ हैन। त्यसरी उहाँहरू चाहिँ एकदम परनिर्भर ढङ्गको हुनुहुन्छ। उहाँहरूसँग भन्न खोजेको कुरा परम्परावादी ढङ्गको खेती प्रणाली छ, हामी यसलाई बदल्न चाहन्छौँ मेयर कृषि कार्यक्रम मार्फत। मेयर कृषि कार्यक्रम मार्फत हामी सबै ढङ्गका चाहिँ भूमिहरूलाई चाहिँ खेतीयोग्य र सिञ्चित गर्न चाहन्छौँ हैन। र उहाँहरूलाई चाहिँ यो सबै खाले चाहिँ तालिमहरू दिन चाहन्छौँ र उहाँहरूले उत्पादन गरेका वस्तुहरूलाई चाहिँ हामी वैज्ञानिक ढङ्गले र उहाँहरूको उत्पादन चाहिँ अब बर्दिवास नगरलाई मात्रै थाहा हुँदैन, उहाँलाई मात्रै थाहा हुँदैन। अहिलेसम्म के छ भने कसले कुन फसल कति उत्पादन गरिराखेको छ भन्ने कुरा न नगरलाई थाहा छ, न त्यही वडाको वडालाई थाहा छ। जसले उत्पादन गर्यो उसैलाई थाहा छ मैले यति उत्पादन गर्यो भन्ने छ। तर अब हामी त्यो सबै डेटा हुन्छ। आजको डेटमा बर्दिवास नगरपालिकामा चाहिँ कुन फसल कति मेट्रिक टनमा उत्पादन भइराखेको छ त्यो हामी सहज ढङ्गले चाहिँ नोटिसमा हुन्छौँ, किनभने हामी कृषिलाई चाहिँ अहिलेको प्रविधिसँग जोडिराखेका छौँ।
मेयरज्यूले अघि निराश भएका चाहिँ कृषकहरूलाई उनीहरूलाई उत्साहित बनाउने योजना चाहिँ के छ त?
जस्तै हामीले मेयर कृषि कार्यक्रम मार्फत के भनिराखेका छौँ, के प्लानिङ गरिराखेका छौँ भन्दाखेरि चाहिँ नि अब जम्मा जम्मी हामीले 86 बिघा जमिन नेपाल सरकारको जग्गामा चाहिँ हामी एउटा मेयर कृषि कार्यक्रमको मूल केन्द्र बनाइराखेका छौँ। त्यसमा त्यसका दुईटा पार्ट छन् मेयर कृषि कार्यक्रमका। एउटा चाहिँ तपाईँको एग्रो भिलेजसँग सम्बन्धित छ, अर्को पूर्वाधार छ। त्यो पूर्वाधारसँग सम्बन्धित चाहिँ अब किसानहरूलाई हामी के गर्छौँ त्यहाँ भन्दाखेरि चाहिँ हामी चाहिँ त्यो एग्रो भिलेजको मार्फत किसानहरूले चाहिँ अर्डर गर्नुहुन्छ, उहाँलाई कुन फसलको कति चाहिँ बिरुवा चाहियो उहाँहरूले अर्डर गर्नुहुन्छ, एग्रो भिलेजले उहाँहरूलाई सप्लाई दिन्छ हैन। त्यसपछि त्यहाँनिर हाम्रो चाहिँ प्लान्ट क्लिनिक पनि हुन्छ। किसानको फसलमा कुनै समस्या भयो भने तुरुन्तै उहाँहरूले चाहिँ सेवा पाउने ढङ्गको प्राविधिक र प्रविधि सहितको केन्द्र हो त्यो मेयर कृषि कार्यक्रम भनेको। अर्को कुरा चाहिँ नि त्यो भित्र हामी चाहिँ डिजिटल अक्सन सेन्टर निर्माण गर्दैछौँ, ताकि उहाँहरूले उत्पादन गरेका सबै वस्तुहरू चाहिँ हामीलाई त्यहाँ नोटिस हुन्छ। अब कस्तो भइदिन्छ भन्दाखेरि बजार भाव एकदम डाउन भएर जान्छ, अनि ती किसानहरूले चाहिँ नि उत्पादन गरेका सामग्री 2-5-7 दिन रोक्दाखेरि चाहिँ भाउ पनि आउन सक्ने, उहाँहरूलाई मुनाफा हुने हुन्छ। त्यसो गर्दाखेरि त्यो 5-7 दिन उहाँहरूले उत्पादन गरेको फसलहरूलाई चाहिँ हामीले संरक्षित ढङ्गले राखिदिन चाहिँ कोल्ड स्टोरको काम हामी अहिले सुरु गर्दैछौँ हैन। त्यसपछि चाहिँ मेसिन हायर सेन्टरको पनि स्थापना हामी गर्दैछौँ, ताकि किसानहरूले आवश्यक परेको बेला सबै खाले मेसिनहरू चाहिँ त्यहाँबाट एभाइलेबल होस्।
त्यो भाडाको रूपमा पाइन्छ।
नोमिनल पैसा उहाँहरूले तिर्नुहुन्छ, त्यसपछि उहाँहरूले लिएर जानुहुन्छ र त्यसबाट सेवा पाउनुहुन्छ। युवाहरू सबै विदेश पलायन भइराख्नु भएको छ। त्यसो गर्दाखेरि कृषि पेसालाई कसरी मर्यादित र चाहिँ त्यो पेसामा कसरी उत्साह जगाउने भन्ने कुरामा चाहिँ किसानहरूलाई तालिमको व्यवस्था गरिन्छ, होइन? उहाँहरूलाई चाहिँ त्यहाँ बस्ने खाने तालिम दिने सबै सुविधाहरू हुन्छ। उहाँले समस्या पर्यो भन्ने बित्तिकै तुरुन्तै हामी टिम मोबिलाइज गर्छौँ त्यहाँ, होइन? उहाँ त्यसपछि सहकारी सबै वडामा हामी निर्माण गर्छौँ। सहकारी मार्फत चाहिँ यसै वर्षबाट हामीले चाहिँ ठुल्ठुला सिँचाइका प्रोग्रामहरू लान्छौँ। त्यसमा चाहिँ हामी जोनहरू निर्माण गर्छौँ। त्यसपछि गएर पकेट एरियाहरू निर्माण गर्छौँ। कुन कुन फसलको एरिया कहाँ कहाँ हो त भनेर माटो परीक्षण गर्दै हामी अगाडिपट्टि लान्छौँ र सबैभन्दा धेरै चाहिँ उहाँहरूले उत्पादन गरेको वस्तुको चाहिँ बिचौलियाहरूको दबदबाबाट मुक्त पारेर उहाँहरूलाई चाहिँ आफैले आफ्नो सामानको मूल्य निर्धारण गर्ने स्थितिमा हामी पुर्याइ छाड्छौँ। त्यसो गर्दाखेरि किसानहरू चाहिँ पुनः उत्साहित भएर आउनुहुन्छ। अर्को चाहिँ हामी हाम्रो बर्दिवास नगरभित्रका किसानहरूलाई चाहिँ कृषक परिचय पत्रको पनि व्यवस्था गर्दैछौँ। एक अर्को कुरा, भूमिहीन मानिसहरू हुनुहुन्छ, उहाँहरूले खेती गर्न चाहँदाखेरि चाहिँ हामी त्यो मेयर कृषि कार्यक्रमभित्र हामी चाहिँ ठुलो एउटा फार्मिङ गर्दैछौँ, होइन? फार्मिङ गर्छौँ र उहाँहरू चाहिँ सामूहिक रूपमा आउनुभयो, सहकारी बनाएर समूहहरू बनाएर आउनुभयो भने चाहिँ हामी उहाँ चाहिँ थोरै लिज लिन्छौँ नगरपालिकाले र उहाँहरूलाई त्यहाँ फार्मिङको अवसर दिन्छौँ, खेती गर्ने ती हामी अवसर दिन्छौँ, होइन? त्यो ढङ्गले चाहिँ एउटा ठुलो रोजगारकै सिर्जना गर्ने उद्देश्यले हामी यो कुरा गरिरहेका छौँ। हामीले यसलाई चाहिँ भ्यालु चेनमा पनि लिएर जाँदैछौँ। त्यसो गर्दाखेरि
यो निकै महत्त्वाकांक्षी योजना भएन मेयरज्यू?
होइन, यो त सफल बनाइ छाड्ने अठोट सहित चाहिँ ल्याएको योजना हो। यो फेल हुँदैन कुनै पनि हालतमा। हामी लागू गरेर त्यति मात्रै होइन, हामी त त्यो प्रोग्रामलाई त टुरिज्मसँग जोड्दैछौँ। त्यो प्रदेश नम्बर 2 र अरू थुप्रै ठाउँबाट मान्छेहरू चाहिँ हेर्न आउनुहुन्छ, त्यहाँबाट सिकेर जानुहुन्छ र यो ढङ्गले हामीले कृषिलाई चाहिँ अगाडिपट्टि बढायौँ भने मात्रै आउने 10 वर्षभित्र हामी सही दिशामा जान सक्छौँ।
यो तपाईँले भने जस्तै यो सबै तपाईँकै कार्यकालमा सम्भव छ मेयरज्यू?
होइन, मैले त के भनेको छु भने आउने 3 वर्षभित्र हामी यो वर्षबाट सुरु गर्दैछौँ। 3 वर्षभित्र हामीले डेभलप गरेका सोचहरू जो छ हामी व्यवहार त लागू गरिसकेका हुन्छौँ। त्यसो गर्दाखेरि अब प्रदेश सरकार सँग पनि हामी समन्वय गरिराखेका छौँ, केन्द्रीय सरकारसँग पनि चाहिँ हामी सङ्घीय सरकारसँग पनि चाहिँ छलफल गरेर अगाडिपट्टि बढिराखेका छौँ। जम्मा जम्मी हामीले 5 करोड पैसा चाहिँ छुट्याएका थियौँ नगरबाट। अब अहिले हामी कति पुग्दैछौँ भन्दाखेरि चान्चुन झन्डै 30-40 करोडको वरिपरिबाट हामी काम सुरु गर्दैछौँ त्यहाँ।
यसमा मेयरज्यू प्राइभेट सेक्टरलाई पनि इन्भल्भ गराउन सकिँदैन?
हो, एकदम एकदम हाम्रो चाहिँ त्यो सहकारीको पनि इन्भल्भ हुन्छ त्यसमा, प्राइभेट सेक्टर पनि हामी इन्भल्भ गराउँछौँ, होइन? र नगरपालिका पनि
कतिको चासो छ प्राइभेट सेक्टरको चासो चाहिँ कतिको छ यो तपाईँको योजनामा?
होइन। अहिले जस्तै त्यहाँ चाहिँ कस्तो छ भने हामी प्राइभेट सेक्टरको पनि बर्दिवासमा यो प्रोग्रामका निमित्त लगानी गर्ने भनेर चाहिँ केही साथीहरू ठुल्ठुला लगानीकर्ताहरू सम्पर्कमा हुनुहुन्छ। अब अस्ति भर्खर हामीले यसको सबै कार्यविधिहरू तय गरेर पारित गरेर अहिले हाम्रो चाहिँ अब ठुल्ठुला प्रोग्रामहरूको चाहिँ भोलिसम्ममा सम्भवतः हामी टेन्डर निकालिराखेका छौँ। र हामी यो बिचमा वैशाखभित्र एउटा लगानी सम्मेलन गर्दैछौँ बर्दिवासको कोणबाट, होइन?
नगरपालिकाले?
अर्को कुरा अब जस्तै आज किसानहरू कहाँ हुनुहुन्छ भन्दाखेरि उहाँहरू पशुपालन, हामी यसलाई चाहिँ पशुपालन सँग पनि जोडेर लान्छौँ। यसलाई हामी मात्रै कृषि छैन हाम्रो यहाँ, समग्र फलफुल खेतीदेखि लिएर माछा पालनदेखि लिएर चाहिँ सबै कोणबाट हामी यसलाई जोडेर लान्छौँ। र अन्ततः हाम्रा चाहिँ यो मेयर कृषि कार्यक्रम मार्फत हामी नेचुरल ब्रिडिङ सेन्टरहरू पनि निर्माण गर्दैछौँ। आउने 4-5 वर्षभित्र बर्दिवास चाहिँ अरू धेरै कुरा त हुनेछन्। अहिले तपाईँ विभिन्न सूचनाहरू पढ्नुभयो भने चाहिँ इन्डिया छिमेकी राष्ट्रले चाहिँ एउटा भैँसीबाट प्रतिदिन 30 लिटर दुध उत्पादन गर्ने ठाउँमा पुगिसक्यो। हाम्रो किसानहरू, हाम्रो मुलुक चाहिँ आजको डेटमा एउटा भैँसीबाट 5 देखि 6 लिटर दुध उत्पादन गर्छ, होइन, हामी यो डिफ्रेन्सलाई पनि चाहिँ मिट गर्न चाहन्छौँ र त्यो नेचुरल खालको ब्रिडिङ सेन्टर पनि निर्माण गर्छौँ। र आउने 4-5 वर्षभित्र चाहिँ यो नेपालभरिमै अब अहिले ठुलो भैँसीहरू चाहिँ हाम्रो यो काभ्रेदेखि लिएर सिन्धुलीदेखि लिएर चितवनदेखि लिएर यो बेल्टमा चाहिँ भैँसीहरू तलतिरबाट आउँछन् दुध उत्पादनको निमित्त। ती सबै मानिसहरूलाई आकर्षित गर्ने ढङ्गले चाहिँ हामी त्यहाँ चाहिँ भैँसी उत्पादन पनि हाम्रो यो मेयर कृषि कार्यक्रमभित्रको एउटा मूल पार्ट हो यो, होइन। मुर्रा भैँसी सबैभन्दा धेरै दुध दिने खालका भैँसीहरू उत्पादन गर्ने र सप्लाई गर्ने, अनि चाहिँ हामी त्यहाँ अरू थुप्रै योसँग सम्बन्धित कृषिसँग सम्बन्धित प्रोग्रामहरू हामी सुरु गर्दैछौँ।
भनेको मेयरज्यूको सबैभन्दा पहिलो प्राथमिकता कृषि नै हो।
निश्चित।
दोस्रो प्राथमिकता के छ मेयरज्यू?
अब यसो छ, हामीले दोस्रो प्रायोरिटीमा जाँदाखेरि अब यो सँगसँगै अब वास्तवमा हाम्रो क्षेत्र भनेको चाहिँ कस्तो छ भने चुरे छ, समथर भूभाग छ, अलि तल मधेस एरिया पनि पर्छ। 2 वर्षभित्र सबै जनताको घर घरमा धारो पुर्याउने, भएको जति सबै सडक सञ्जालहरूको स्तरीकरण गरिसक्ने,
मेयरज्यू, घर घरमै कि गाउँ गाउँमा?
घर घरमा, हरेक घरमा एक घर एक धारोको अभियान छ।
हरेक घरमा?
हामीले काम सुरु गरिसकेका छौँ। खानेपानी त कम्तीमा यो सरकारले सबैलाई आनन्दसँगले चाहिँ दियो भन्ने त पुर्याउनु पर्यो नि। यात्रा समाजवादको गर्ने, जनताले पानी खान नपाउने, यात्रा समाजवादको गर्ने, जनताले चाहिँ अलि राम्रो खालको बाटो हिँड्न नपाउने, यात्रा समाजवादको गर्ने, जनताले चाहिँ न्यूनतम पनि यो 5 वर्षभित्र स्वास्थ्यको चाहिँ ग्यारेन्टी भएको अनुभूति नगर्ने स्वास्थ्य सेवाको, होइन। यात्रा समाजवादको गर्ने भन्ने, तर शिक्षामा हामी केही काम गर्न नसक्ने, होइन, सबै प्राइभेटलाई बुझाइ, यो कहाँबाट सम्भव छ?
सबै प्राइभेटलाई बुझाइदिने,
त्यसो गर्दाखेरि यो सबै कुरालाई अगाडिपट्टि बढाउँदै हामी अगाडिपट्टि गएका छौँ। त्यसो गर्दाखेरि स्वास्थ्य, शिक्षा, खानेपानी, बाटो, होइन, लगायतका कुराहरू हाम्रा प्रायोरिटीमा छन्।
मेयरज्यू, अब अर्को सन्दर्भमा जोडौँ। मूल विषय भनेको यो सुशासनको विषय पनि हो। जस्तो हामी हिजोका दिनमा यसो फर्केर हेरौँ, त्यो फर्किने अवस्था छैन। तपाईँहरूले एक खालको स्थानीय तहमा निर्वाचित भइसकेपछि निकै ठुलो जनताले राहतको महसुस गर्नुभएको छ एउटै कुरामा, कमसेकम हाम्रो कुरा सुनिदिने मान्छे कोही छ भन्ने। आज यो सुशासनको कुरामा पनि अझ बढी ध्यान दिनुपर्ने अवस्था हो कि भन्ने केही नगरपालिका, केही गाउँपालिकाहरूको पछिल्ला केही घटनाक्रमहरूले देखिएको पनि छ। मेयरज्यूको सुशासनको पाटोमा चाहिँ कस्तो छ?
म यसलाई एकदम उच्च प्रायोरिटीमा राख्छु। सुशासनको पार्ट हामी जतिसुकै ठुल्ठुला राम्रा कुरा गरौँ, तर सुशासन यदि जनताहरूले, सेवाग्राहीहरूले सुशासनको अनुभूति गर्न सक्नु भएन, वा हो मनले गर्ने हो, कबुल गर्ने विषय हो त्यो, होइन।
त्यो त मनले गर्ने हो नि, होइन? अनुभूति त।
त्यो गर्न सक्नु भएन भने हाम्रा लक्ष्यहरू चाहिँ सही ठाउँमा पुग्दैनन्। मैले भनिराख्दाखेरि सुशासन चाहिँ यो सँगसँगै र एकदम उच्च प्रायोरिटीमा राखेर लानुपर्ने विषय हो। त्यसो गर्दाखेरि अब हाम्रो नगरपालिकामा हामीले बनाएका, मैले अघि पनि भने, जो कार्यविधिहरू छन् योसँग अन्तर सम्बन्धित भएर हामीले बनाउँछौँ। जनता काम लिएर आइसकेपछि हिजोको ढङ्गले यो पुगेन जानुस्, अर्को दिन आउँछन् यो पो कमी रहेछ भन्ने फेरि जानुस्, यो तारिक दिने सिस्टमबाट चाहिँ नगरलाई मुक्त राख्ने ढङ्गले हामीले काम गरेका छौँ। अझ मैले भन्दाखेरि त मेरो टेबलमा आएका फाइलहरू चाहिँ अध्ययन गर्नुपर्नेदेखि बाहेकका फाइल हरेक 5 सेकेन्डमा मैले फाइल चाहिँ बढाएको छु। फाइल लिएर आइसकेपछि मैले गर्नुपर्ने काम चाहिँ 5 देखि 10 सेकेन्ड 30 सेकेन्डमा म त्यो फाइल रोक्दिनँ, होइन, म बढाइहाल्छु। तर कतिपय चाहिँ स्टडी गर्नुपर्ने हुन्छ। त्यसो गर्दाखेरि एक दिन स्टडी गर्ने, दोस्रो दिन उहाँको सेवाको निम्ति फाइल बढाइदिने। हामी सुशासनको क्षेत्रमा पनि अत्यन्तै
तपाईँका कर्मचारीहरूको व्यवहार कस्तो छ? सेवाग्राहीलाई कसरी उहाँहरूले चाहिँ सेवा दिइरहनु भएको छ भनेर बेला बेला हेर्ने पनि अथवा छलफल गर्ने, उहाँहरूलाई ओरिएन्टेसन दिने काम पनि गर्नुहुन्छ यहाँले?
हो। मैले हरेक हप्ता शाखा प्रमुखहरू, थुप्रै शाखा छन् हामीसँग, सबै शाखा प्रमुखहरूलाई बोलाउँदछु, होइन, तपाईँहरूको समस्या के हो, जनताको पनि कुरा सुन्छु, मनिर आउँछन्, होइन। त्यसो गर्दाखेरि अहिले मेरो फाइल चाहिँ फलानाले यसरी रोकिदियो भनेर एकदमै न्यून साथीहरूको कुरा छ, म तत्कालै साथीहरूकै अगाडिपट्टि राखेर शाखा प्रमुखलाई बोलाउँछु, उहाँको समस्या के हो, किन यो फाइल अगाडि बढ्न सकेन भनिसकेपछि, यो कुरा छ भनिसकेपछि यो कुरा तपाईँले चाहिँ पुरा गरिदिन पर्यो भनिसकेपछि त्यो चाहिँ मैले यो ढङ्गले अगाडिपट्टि बढाइराखेको छु। वडा कार्यालयहरूको पनि अनुगमनमा गएको छु, जनताका कुरा सुनेको छु। कुनै समस्या तपाईँहरूलाई भयो वडाबाटै मलाई फोन गर्नुहोस्, म जहाँ भए पनि तपाईँहरूलाई सेवा दिन्छु। उपस्थित हुन सकिनँ भने पनि फोनबाट भए पनि म सबै कुरा निर्देशन दिन्छु र त्यो आधारमा काम बढ्छ भनेको छु।
मेयरजी, एकातिर यस्तो छ, जनताका वास्तविक जनता वास्तविक समस्या लिएर आउनुहुन्छ र कतिपय दृष्टान्तहरू छन्, भर्खरै पनि एक दुईटा घटनाहरू घटे, मेयरज्यूहरू चाहिँ आफूले नचाहँदा नचाहँदै अथवा अन्जानवश फँसेका घटनाहरू पनि आइराखेका छन्। केही त्यस्ता व्यक्ति समूहका विषयमा उहाँहरू चाहिँ पहिले अब नबुझेर हो या फस्नु भएको त्यस्ता घटनाहरू पनि छन्। त्यस्तो रिस्क तपाईँले पनि फेस गर्नुभएको छ यो बिचमा?
होइन, यस्तो खाले कुरा त मसँग पनि आइपुग्छन्, नआएका होइनन्। म यसलाई कसरी बुझ्छु भन्दाखेरि हिजो जुन ढङ्गको एउटा कल्चर डेभलप भयो होइन, यो प्रवृत्तिले मौलाउने अवसर हिजो थियो होइन। उनीहरू आज पनि चाहिँ हठात ढङ्गले चाहिँ कुनै न कुनै ढङ्गले प्रभाव पारौँ भनेर लागिराखेका छन् होइन, फेस गरिएको छ। सबैभन्दा धेरै जटिल ढङ्गले मैले आफ्नो टेबलबाट फेस गरेको विषय यो पनि हो होइन।
कसरी चिर्नुहुन्छ यसलाई?
होइन, मैले चाहिँ उहाँहरूले लिएर आएका प्रस्तावहरूका विषय मैले सम्झाउन कोसिस गर्छु, विधि बताउँछु होइन। उहाँहरूलाई त पहिले सम्झाउन कोसिस गर्छु, कस्तोसम्म भने अनपेक्षित ढङ्गको जो कल्पना गरे भन्दा बाहिरका कुराहरू पनि गर्न आउनुहुन्छ। मैले भने यो कुरा गर्न चाहिँ त्यो गेटबाट भित्र पस्ने कसैलाई अनुमति छैन। मेरो कम्तीमा कार्यकक्षमा तपाईँहरूले यो कुरा गर्ने आँट कसरी गर्नुभयो भनेर अब लास्ट चरणमा चाहिँ अलिकति कडाकडी पनि हुने गरेको छ। रियल यही हो होइन। त्यसो भइसकेपछि उहाँहरूलाई मैले पहिलो त सम्झाउन कोसिस गर्छु, मान्नु भएन भने मैले त्यही ढङ्गको चाहिँ उहाँहरूलाई चाहिँ सम्प्रेषण गर्छु, त्यही ढङ्गको सुझाव गर्छु र चाहिँ मैले खपेको छु, म त्यो कुनै हालतमा गर्दिनँ, यो कुरा बुझ्नुपर्छ तपाईँहरूले भनेर पठाइसकेपछि उहाँहरू त्यति ठुलो अब चाहिँ मलाई प्रेसर गर्ने ठाउँमा हुनुहुन्छ जस्तो लाग्दैन।
मेयरज्यू, जनताका निकै ठुला अपेक्षा छन् जुन तपाईँलाई थाहा छ, हामीले केही भन्नै पर्दैन, सोध्नै पर्दैन। तपाईँहरू वर्षौँदेखि तिनै जनतासँगै बसेर हुर्किएर खाएर आउनु भएको छ, के समस्या थाहा छ, कति अपेक्षा छ भन्ने पनि तपाईँहरूलाई राम्रोसँग थाहा छ होइन। ती जनताका अपेक्षा पुरा गर्न जटिलताहरू चाहिँ के देख्नु भएको छ? 1, 2, 3 तिनवटा विषय भन्दाखेरि जटिलता चाहिँ के छन्? तपाईँहरू साँच्चीकै लाग्नु भएको छ, साँच्चीकै खट्नु भएको छ, बिहानदेखि रातिसम्म लागेर गर्नु भएको छ र पनि तपाईँहरूमा पूर्ण सन्तुष्ट जनताहरू छैनन्।
निश्चित हो।
जी, जटिलता के छ बताइदिनुहोस्।
यसो छ, पहिलो कुरा चाहिँ अब अहिले हामी प्रारम्भमा छौँ, एउटा सिस्टम परिवर्तन हुँदैछ। जनताले के बुझ्छन् भन्दाखेरि हामीले त निर्वाचित गरेर पठायौँ नि, हाम्रा समस्या यसले साँझका साँझ बिहानका बिहान हल गरिदिनुपर्छ भन्ने जनताको जो डिमान्ड छ त्यो अत्यन्त सही छ। तर हामीलाई यो कुराहरू जनताको मागको आधारमा अगाडिपट्टि जान कतिपय कानुनी व्यवधानहरू छन्, अझै कानुनी सङ्क्रमण अझै सङ्कट हल भयो भन्ने ठाउँमा म छुइनँ, पहिलो।
एउटा कानुनी व्यवधान छन्,
दोस्रो कुरा चाहिँ राज्यले अब अहिले यो सङ्घीयतामा गइराख्दाखेरि स्थानीय सरकार जो सबैभन्दा तलको सरकार छ उसलाई जति बजेटको भोलम दिनुपर्ने हो त्यो बजेटको भोलम दिइराखेको छैन होइन। दोस्रो समस्या यो हो हामीलाई। तेस्रो कुरा भनेको चाहिँ अब यो राज्यकै दायित्व हो भन्ने लाग्छ मलाई। एउटा सिस्टम चेन्ज भएर गइराखेको छ नि त मुलुक अगाडिपट्टि होइन। मान्छे चाहिँ आज बुझ्दा के बुझ्छन् भन्दाखेरि हिजो 54को स्थानीय निकाय जस्तो बुझिराखेका छन् धेरै मान्छेले होइन। यो बुझाइलाई चाहिँ चेन्ज गरिदिनको निमित्त सङ्घीय सरकार र प्रादेशिक सरकारले जो भूमिका खेल्नु पर्दथ्यो त्यो भूमिका खेलेन भन्ने छ मेरो बुझाइ चाहिँ होइन। हामीलाई एकछिन तपाईँको यो कारण छ भनेर हामी जनतामा गयौँ भने चाहिँ नि जनताले के बुझ्छ भने यसले हिजो यत्रो यत्रो कमिटमेन्ट गर्थ्यो, आज यो कुरा भन्न आइपुग्यो यो भन्ने हुन्छ। यो मनोविज्ञान तयार हुन्छ जनतामा। त्यसो गर्दाखेरि चाहिँ सङ्घीय सरकार वा प्रादेशिक सरकारले अहिलेको सिस्टमको बारेमा र अगाडिपट्टि बढ्ने सन्दर्भमा चाहिँ पर्याप्त छलफलहरू, बहसहरू चाहिँ चलाइदिइराख्ने हो भने चाहिँ जनता पहिलो दीक्षित हुनु पर्यो, होइन? यो तिनवटा कुरा हो भन्ने म देख्दछु अहिले।
यो कर्मचारीको चाहिँ जटिलता छैन त्यसो भए तपाईँहरूमा चाहिँ?
होइन, कर्मचारीको चाहिँ कस्तो छ भन्दा कर्मचारीको त कस्तो नहुनु, धमाधम चाहिँ असार लागेको छ अहिले। यही बेला चाहिँ समायोजनको नाउँमा कर्मचारी त 5-5 जना अफिसरहरू एक दिनमा बिदाई गरेर आएको छु। कस्तो भयो होला मलाई, अहिले पुग्नु भएको छैन। अनि काम चलाउनको निमित्त चाहिँ अब अधिकृतको ठाउँमा चाहिँ एउटा सामान्य सुब्बा लेभलको कर्मचारी राखेर काम गराउनु पर्ने बाध्यता छ, होइन? यत्रो धेरै शाखाहरू सञ्चालन गर्नुपर्ने स्थानीय सरकारले अब शाखामा चाहिँ कर्मचारीहरू पुगिराख्नु भएको छैन, होइन? त्यसो गर्दाखेरि यो त जेन्युन समस्या भइहाल्यो।
मेयरज्यू, हामीले धेरै विषयमा छलफल गऱ्यौँ। मेयरज्यूले जस्तो यो आम जनतालाई अझ गरिब, पछाडि पारिएका सीमान्तकृत समुदायकालाई लक्षित गरेर अलि बढी कार्यक्रम योजना गर्नुपर्ने अवस्था देख्नु भएको छ।
हजुर, मलाई के लाग्छ भने अब अहिले पनि निरपेक्ष गरिबी रेखा मुनि रहेका, जसको खुट्टो टेक्ने धरती छैन आफ्नो, होइन, घाम छेल्ने एउटा छानो छैन, वर्षा छेल्ने चाहिँ कुनै ओत छैन, होइन, त्यो खालका मानिसहरूलाई यो वर्षबाट नै हामीले हाम्रो नगरको कोणबाट चाहिने 3 करोडको वरिपरिबाट हामीले चाहिँ 4 कोठे घरहरू निर्माण गर्ने र उहाँहरूलाई दिने अभियान सुरु गरेका छौँ, होइन। मैले अघि पनि चर्चा गरेँ कि यो वर्गलाई पनि त राज्य भएको अनुभूति गराउनु पर्यो। हामी हुने खानेहरूको एउटा खालको स्थिति छ नेपालमा, एउटा खालको हिस्सा छ जसलाई समाजवाद नै चाहिँदैन, आजै समाजवाद छ उसको। तर ती वर्ग, ती समुदाय, होइन, जसको एउटा मुसहर जातिको कुरा गर्ने हो भने मुसहर जाति नेपालमा जति सङ्ख्यामा छन् उनीहरूको चाहिँ चान्चुन 80% मुसहरहरूको चाहिँ खुट्टो राख्ने ठाउँ पनि छैन। हो, त्यो ठाउँबाट दलितहरू, विपन्नहरू जोसुकै छन्, हामी चाहिँ चान्चुन यति ठुलो बजेटको भोलमबाट उहाँहरूलाई घर बनाइदिनको निमित्त मास्टर प्लानहरू सबै निर्माण गरिसकेर अब म यताबाट फर्केर गइसकेपछि संयोजन गर्छु र घरको अभियान म सुरु गर्छु। आउने 3 वर्ष जो बाँकी समय छ, जति आवश्यक छ त्यसको सबैको रेकर्ड ल्याएर चाहिँ ती जनताहरूलाई राज्यको तर्फबाट आवासको प्रत्याभूति गर्ने कुरा गरेको छु एउटा। अर्को, त्यस्ता समुदाय जहाँनिर छन्, होइन, त्यहाँ खानेपानीको व्यवस्था, बाटोको सुविधा, स्वास्थ्य सेवा, स्कुलको र सँगसँगै ती मानिसहरूलाई चाहिँ अगाडिपट्टि बढाउनको निमित्त त्यही क्षेत्रमा चाहिँ उद्यमको पनि व्यवस्थापन त्यही गाउँबाट सुरु गर्दैछु मैले। त्यसो गर्दाखेरि चाहिँ त्यो सही मानेमा एउटा उत्पादनको केन्द्र, एउटा ब्रिगेड जस्तो हुन्छ र त्यहाँबाट धेरैले सिक्न पाउने र अगाडिपट्टि बढाउने योजनासहित हामी अहिले चाहिँ काम गरिराखेका छौँ एउटा। अर्को, मैले अघि पनि चर्चा गरेको थिएँ कि ती बालबच्चाहरू जसको बुवा बितेको छ, आमा हुनुहुन्न, होइन, आमा अरूसँग वा आमा पनि बित्नु भएको छ, ती जोखिममा परेका बालबच्चाहरूलाई चाहिँ यही शैक्षिक सत्रबाट एक ठाउँ केन्द्रित गरेर सबै बच्चाहरूलाई खोज्ने र ती बच्चाहरूलाई चाहिँ रेखदेखमा राख्ने, खाना बास सबैको व्यवस्थापन गरेर चाहिँ एउटा स्कुलमा हामी नगरको आवासीय स्कुलको कोणबाट हामी अगाडिपट्टि जान्छौँ। म यो निष्कर्षमा किन पुगेँ भन्दाखेरि अब गत शैक्षिक सत्रमा शिक्षा मन्त्रीज्यूबाट चाहिँ एउटा अभियान सुरु भयो कि एक मान्छेले एउटा बालबच्चाको चाहिँ अभिभावकत्व ग्रहण गरिदिनु पर्यो भन्ने। प्राइम मिनिस्टरले पनि भर्ना गर्नुभयो, वरिष्ठ सबै नेताज्यूहरूले पनि चाहिँ भर्ना गर्नुभयो, सबै चाहिँ अफिसर साथीहरूले पनि भर्ना त गर्नुभयो, तर यसलाई व्यवहारिक ढङ्गले अभिभावकत्व ग्रहण नहुने दिशामा जाने भयो। त्यसो गर्दाखेरि ती सबै बालबालिकाहरूलाई चाहिँ एक ठाउँ सङ्केन्द्रित गर्ने र उनीहरूलाई चाहिँ आवासदेखि लिएर सबै कुरा एउटा उनीहरू चाहिँ माध्यमिक शिक्षा लिएर बाहिर निस्किराख्दाखेरि एउटा सिप सहितको बच्चा बाहिरपट्टि निकाल्ने। मलाई कहाँबाट प्रेरित म प्रेरित भएको छु भन्दाखेरि 1917 को रुसको चाहिँ अक्टोबर क्रान्ति पछाडि सडक बालबालिकाहरू धेरै हुनुहुन्थ्यो हैन। त्यहाँ चाहिँ लेनिनले यी बच्चाहरूको व्यवस्थापन कसरी हुन्छ भन्ने कुरा चाहिँ त्यहाँको एकजना शिक्षकलाई जिम्मा दिनुभयो र त्यो शिक्षकले सबै सडक बालबालिकाहरूलाई केन्द्रित गरेर राम्रो ढङ्गले चाहिँ अगाडिपट्टि बढाइराख्दाखेरि चाहिँ आज यी हामीले प्रयोग गर्ने यी क्यानन जस्ता महँगा महँगा क्यामेराहरू चाहिँ ती सडक बालबालिकाले बनाए। भनेपछि मान्छेको सम्भावना त हुने रहेछ नि। त्यसो गर्दाखेरि त्यो क्षेत्रमा पनि आजैबाट हात हाल्न हामीले सुरु गरेका छौँ। त्यसो गर्दाखेरि चाहिँ हाम्रो यात्रा चाहिँ वास्तवमा हामी समाजवादीको पथमा अगाडिपट्टि बढिराख्दाखेरि हामी काम यहाँबाट सुरु गर्नुपर्छ है भन्ने कोणबाट प्रेरित भएर हामी अगाडिपट्टि गइराखेका छौँ।
2 वर्ष तपाईँले बिताइसक्नुभयो, तपाईँको आधा
बिताउँदैछु,
बाटो करिब करिब सकिन लाग्न सकेको, अब आधा बाटो बाँकी छ।
हजुर हजुर।
यो तपाईँको कार्यकालमा जुन 5 वर्षको कार्यकालमा ठ्याक्कै बर्दिवासमा यो भयो भन्ने इन्डिकेटर सहितको के हुनसक्छ?
हामी 5 वर्षपछि बर्दिवासलाई हेर्दाखेरि पूर्व पश्चिम रेलवे चलिराखेको हुन्छ। बर्दिवासमा चाहिँ एउटा चाहिँ रेलवेहरूको स्टेसन बनिराखेको चाहिँ एकदम फुलै फुलको चाहिँ चोक बनिराखेको हुन्छ। सबै जनताले चाहिँ घर घरमा पानी खान कम्तीमा पाइराखेका हुन्छन्। सबै स्वास्थ्य संस्थाहरूबाट जनताले पाउने न्यूनतम जो आधारभूत स्वास्थ्य सेवा छ त्यो पाइराखेका हुन्छन्। त्यसपछि गएर चाहिँ अब मेयर कृषि कार्यक्रम मार्फत सबै किसानहरूले चाहिँ उत्पादनमा अब यहाँ चाहिँ रहेछ हाम्रो भविष्य भनेर सबै लागिराखेका हुन्छन्। जोखिममा रहेका बालबालिकाहरू जसको अभिभावकहरू छैनन् हैन, ती बालबालिकाहरूले चाहिँ मेरो अभिभावक रहेछ यहाँ भन्ने कुराको अनुभूति गरिराखेका हुन्छन्। र सबै विद्यार्थीहरू चाहिँ हाम्रा सामुदायिक विद्यालयका विद्यार्थीहरूले चाहिँ हामीलाई स्थानीय सरकारले यो 5 वर्षमा यति कुरा गरिदियो है, हामी अहिले यो दिशातिर अगाडिपट्टि बढ्ने कम्तीमा आधार दियो भन्ने कुराको चाहिँ अनुभूति गरिराखेका हुन्छन्। र हामी खानेपानी, सडक, शिक्षा, स्वास्थ्य लगायतका यी सम्पूर्ण आधारभूत कुराहरू यो 5 वर्षमा धेरै ठुल्ठुला कुरा हुँदैनन्। यो बुझ्नपर्छ कि मन त चन्द्र छुने नै छ तर सकिँदैन हैन। सत्य कुरा यही हो। यति कुरा चाहिँ कम्तीमा बर्दिवासका जनताले अनुभूति गर्न पाउने गरी चाहिँ अगाडिपट्टि देखिने गरी यति कुरा।
यो सुनिरहँदा निकै आनन्द लाग्दो रहेछ मेयरज्यू, तपाईँलाई पनि आनन्दै लागिरहेको छ होला।
हजुर हैन, मलाई त चुनौती सहित छ भन्ने देख्छु, तर यति गरी छाड्ने प्रण हो मेरो यो।
हुन्छ, मेयरज्यूको यो प्रण चाहिँ साकार होस्, हामी पनि कामना गर्छौँ।
हजुर,
मेयरज्यूलाई यो संवादमा समय दिनुभयो काठमाडौँ आएको बेलामा, यसका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद यहाँहरूलाई पनि। मेरो विचार तपाईँहरूले एउटा सञ्चार माध्यमबाट जनसमक्ष पुर्याइदिने जो एउटा चाहिँ अवसर जुटाइदिनु भएकोमा म यहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, आज हामीले यो मेयर संवादमा छलफल गऱ्यौँ प्रदेश नम्बर 2 को महोत्तरी जिल्लाको बर्दिवास नगरपालिकाका मेयर बिदुर कुमार कार्कीज्यूसँग। निकै महत्त्वाकांक्षी लाग्ने तर साकार हुने सपना बोकेर हिँड्नुभएका मेयर कार्कीको सपना साकार होस्। बर्दिवासका नगरवासी हरेकको अनुहारमा त्यो देख्न पढ्न पाइयोस् 5 वर्षपछि, हामी पनि कामना गर्छौँ। यो सँगै आजका हाम्रा अतिथि बिदुर कुमार कार्की सँगै म सञ्चालक शिव अधिकारी आज्ञा माग्छौँ। नमस्कार।